नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले भनेका छन्, पार्टी जीवनमा समस्या भयो। उनको विचारमा अब यही अवस्थामा एमालेलाई राष्ट्रिय शक्ति बनाउन कठिन छ। महासचिव पोखरेलको यो निचोड स्थानीय तह उपचुनावमा आशा गरे जस्तो परिणाम नआएपछि आएको हो। पार्टीका कतिपय नेताहरूमा नै नैतिक र वैचारिक स्खलन देखिएको र कतिपयमा चाहिँ सांस्कृतिक विचलन देखिँदाको स्थितिमा पोखरेलको यस्तो विश्लेषण अर्थपूर्ण छ। तर पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली अझै पनि भनिरहेका छन् कि 2084मा हुने आम चुनावमा एमाले एक्लै बहुमत ल्याउँछ। अध्यक्ष ओलीको यो दाबीलाई महासचिव पोखरेलको यही अवस्थामा एमालेलाई राष्ट्रिय शक्ति बनाउन कठिन छ भन्ने अभिव्यक्तिले खारेज गरिदिएको छ। तर के कारणले एमालेको साङ्गठनिक जीवनमा समस्या पर्यो, महासचिव पोखरेलले प्रश्न खुलाएका छैनन्। अध्यक्ष ओलीले चाहिँ पार्टीभित्र आफ्नो कदम सर्वमान्य ठानिनुपर्नेमा त्यस्तो नहुँदा समस्या निम्तिएको आशय प्रकट गरेका छन्। आइतबार पार्टी सङ्गठन विभागले आयोजना गरेको कार्यक्रममा ओलीले चिनिया कम्युनिस्ट पार्टी र त्यसको नेतृत्वलाई कुनै पनि नेताको विरोध नहुने सुनाएका छन्। यसको अर्थ केही नेताले आफूमाथि गर्ने प्रश्न, आलोचना र विरोधलाई ओलीले पार्टीको समस्या ठानेका छन्। दुई दिन अघि मात्रै चितवनको एक कार्यक्रममा केन्द्रीय सदस्य उषा किरण तिम्सिनाले अध्यक्ष ओलीमाथि प्रश्न उठाएकी थिइन्। यद्यपि नभनिएको तर भएको चाहिँ के हो भने एमालेलाई राजनीतिको गौडा गौडामा अडचन पुगेको नेकपा एसको कारणले हो। एमालेमा विद्रोह गरेर माधव कुमार नेपाल र झलनाथ खनाल लगायत नेताले एकीकृत समाजवादी पार्टी स्थापना गरेका हुन्। यस दलसँगको जनमत कम छ, तर एमालेलाई गम्भीर धक्का दिन पर्याप्त छ। 2078 यता नेकपा एसकै कारण एमाले ऐन मौकामा क्षति बेहोर्नु परेको छ। तर एमाले महासचिव पोखरेल एमालेको जीवनमा समस्या के कारणले पर्यो भन्ने खुलाउन हिचकिचाएका छन्। 28 असार 2078 यता मात्रै हेर्ने हो भने एमाले धेरै क्षति बेहोर्नुमा जिम्मेवार नेकपा एस नै हो। पछिल्लो पटक स्थानीय तहको उपचुनावमा पनि ठाउँ ठाउँमा एमाले उपचुनाव हारेको नेकपा एसकै कारणले देखिएको छ। जस्तो काठमाडौँको किर्तिपुर नगरपालिकाको प्रमुखमा 2074 सालमा चुनाव जितेको एमाले हो। 2079मा एमाले दोस्रो हुँदै चुनाव हार्यो। तर 15 मङ्सिरमा भएको उपचुनावमा त एमाले झर्दै झर्दै तेस्रो स्थानतिर पुग्यो। यसले माओवादी केन्द्रलाई साथ दिँदा माओवादी केन्द्र तेस्रोबाट दोस्रो पोजिसनमा उक्लियो। अर्को उदाहरण काठमाडौँ 16 एमालेको प्रभाव क्षेत्र थियो, तर पार्टी विभाजन भएर नेकपा एस बनेपछि त्यहाँ कङ्ग्रेसले 2079मा चुनाव जित्यो। एमाले प्रभाव क्षेत्र गुमायो। यसपटक भने रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चुनाव जित्यो। रासोपाका उम्मेद्वार भन्दा करिब 800 मतले एमाले उम्मेद्वार पराजित भए, जबकि यसले 1200 मत ल्याइदियो। अर्थात् एमालेलाई वडाध्यक्षमा पराजित गर्न यस नै काफी भइदियो। 9 भदौ 2078मा नेकपा एस गठनपछि एमाले यहाँ निकटतम प्रतिस्पर्धी हुने हैसियत समेत गुमाएको छ। अन्यन्त्रका केही स्थानमा पनि एमालेको हारका लागि नेकपा एसमा सङ्गठित मत नै निर्णायक देखिएको छ। 2 वर्षअघि भएको आम निर्वाचनमा नेकपा एसले पाएको मत 2,98,000 हो। यो मत 2074 र त्यसअघि एमालेमा सङ्गठित थियो। यही मत नेकपा एसमा 2079को चुनाव यता रहँदा नेकपा एमाले संसदको पहिलो शक्तिबाट दोस्रो शक्ति भयो, त्यो पनि धेरै सिट अन्तरले। 2074मा सक्लो एमाले माओवादीसँग मिलेर चुनाव लड्दा प्रत्यक्षतर्फ सिट सङ्ख्या 80 थियो, समानुपातिक जोड्दा 121 सांसद थियो। तर यसपटक 2079मा समानुपातिक जोड्दा पनि 78 मात्रै पुग्यो। यो भनेको नेकपा एमाले संसदीय चुनावमै नेकपा एसका कारणले बेहोरेको क्षति हो। आम चुनाव अघि त नेकपा एमाले नेकपा एसकै कारण केन्द्रदेखि प्रदेशसम्मका सबै सरकार गुमाएको थियो। अर्थात् यसअघि एमालेलाई लामो समय प्रतिपक्षी बेन्चमा पुर्याउन जिम्मेवार भने नेकपा एस नै थियो। स्थानीय तहदेखि प्रदेश हुँदै सङ्घीय निर्वाचनमा पनि ठाउँ ठाउँमा एमाले उम्मेद्वारहरू हारेको नेकपा एसमा सङ्गठित एमालेकै मतले हो। राष्ट्रिय सभा सदस्य उपचुनाव होस् वा राष्ट्रपति चुनाव होस्, यी चुनावहरूमा पनि नेकपा एसकै कारणले एमाले धक्का खायो। सोही कारण हुन सक्छ एमाले अध्यक्ष रहेका हालका प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एसका अध्यक्ष माधव कुमार नेपालको नाम उच्चारण गर्दा मुख कुल्ला गर्नुपर्छ भनेका थिए। यसले नेकपा एस र उक्त दलका अध्यक्ष नेपालसँग ओली कति क्रोधित भएका छन् पुष्ट्याउँछ। त्यही भएर ओली नेकपा एससँग पार्टी एकता गर्न कुनै पनि हालतमा तयार छैनन्। बरु कार्यकर्ताहरूलाई पार्टीमा प्रवेश गराउने तर अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल लगायतलाई भने एमाले भित्र्याउन ओली इच्छुक छैनन्। माधव नेपालले पनि ओलीलाई लक्षित गर्दै भनेका छन्, चुरीफुरी समाप्त पारिदिउँ। यसरी अनेक हन्ड र ठक्कर खाँदै एमाले अघि बढिरहँदा महासचिव शङ्कर पोखरेलले पार्टी ठिकठाक चलिरहेको छैन भनेका हुन्।
उनले पार्टी जीवनमा समस्या नै समस्या देखिएको र त्यसका लागि एमालेबाट निर्वाचित जनप्रतिनिधिले राम्रा काम गरेर जनताको मन जित्नुपर्ने बताएका छन्। होइन भने एमालेलाई राष्ट्रिय शक्ति बनाउन कठिन हुने उनको ठहर छ।
शिलापत्र।